तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्ड र माधव कुमार नेपालप्रति नेता शाहीको आक्रोश, क्षमता नभएकाहरूले अरूलाई देखाएर प्रधानमन्त्रीको बार्गेनिङ गर्दैछन्। ब्याक नहुने मुडमा मेटमणि चौधरी। मन्त्री फेरबदलको निर्णयले नेकपा एकीकृत समाजवादीमा किचलो सुरु। अन्तत माधव कुमार नेपालले आफ्ना मन्त्री आफै फेर्न पाएनन्, गठबन्धनको निर्णय मान्नै पर्ने। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाका मन्त्री फेर्न प्रधानमन्त्रीले मानेनन्। हेरफेरको विषयले नेकपा एकीकृत समाजवादीमा विवाद सुरु। मन्त्री हेरफेर गर्ने पार्टीको निर्णय प्रधानमन्त्री देउवाले नसुनेपछि नेकपा एमालेसँग सहकार गर्ने तयारीमा माधव कुमार नेपाल र झलनाथ खनाल। देउवाले अनपेक्षित कदम चाल्न सक्ने देखिएपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने तयारीमा ढिलाइ। काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहले गरे एक हप्तामै यति राम्रो काम, काठमाडौँवासीहरूलाई निकै ठुलो खबर, तर फोहोर भने उठाउन सकेनन्। 16 नम्बरका ओडाका अध्यक्षले नै चुनौती दिँदै फोहोर उठाएपछि बालेन शाहमाथि खैला बैला। र असार 1 गतिबाट आइतबारको बिदा हटाउने सरकारको निर्णय, बजेटले भूमि होइन केही मान्छेको भुँडी सुधार गर्छ। नेकपा एमाले संसदीय दलकी सचेतक शान्ता चौधरीको आक्रोश। काङ्ग्रेसभित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउनु पर्ने माग छ, गगन कुमार थापाको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकार सातामा 2 दिन बिदा दिने निर्णयबाट एक महिनामै पछाडि हटेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सातामा 2 दिन बिदा दिने निर्णय खारेज गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले जानकारी दिएका छन्। असार 1 गतिबाट लागू हुने गरी आइतबारको बिदा हट्यो। उनले भने, सरकारले इन्धन खपत कम गर्ने भन्दै गत जेठ 1 गतेदेखि सातामा 2 दिन शनिबार र आइतबार बिदा दिँदै आएको थियो। तर 2 दिन बिदाले सरकारी कार्यालयबाट प्रवाह हुने सेवा प्रभावित भएको, बिदाको दिनमा समेत सरकारी सवारी चल्दा इन्धनको खपत कम हुन नसकेको भन्दै आलोचना भइरहेको थियो। हप्तामा 2 दिन बिदा दिने निर्णय खारेजीको माग गर्दै सोमबार मात्र सर्वोच्च अदालतमा रिट दायर भरेको थियो। रिट निवेदनमाथि भोलिका लागि पेशी तोकिएको सर्वोच्च अदालतले जनाएको छ। मन्त्री खतिवड़ाका अनुसार मन्त्री परिषदको बैठकले सेना र प्रहरीमा पद उन्नतिको केही निर्णय पनि गरेको छ। दर्शक महानुभाव, पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरू फिर्ता बोलाउने बारे गरेको निर्णय कार्यान्वयनमा प्रधानमन्त्री शेरबहादुर देउवा उदासीन देखिएको भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल आक्रोशित बनेका छन्। उनीहरू गठबन्धनबाट नै बाहिरिने र नयाँ समीकरण बनाउने गरी छलफलमा जुटेका छन्। हिजो आइतबार एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने र उनीहरूको ठाउँमा नयाँ मन्त्री पठाउने गरी प्रधानमन्त्री समक्ष नाम सिफारिस गरेको थियो। पार्टीको निर्णय अनुसार नयाँ मन्त्रीको नाम बोकेर स्वयं अध्यक्ष माधव कुमार नेपाल नै बालुवाटार पुगेका थिए। तर माधव कुमार नेपालको उक्त प्रस्तावप्रति प्रधानमन्त्री शेरबहादुर देउवा सकारात्मक देखिएनन्। उनले अहिले मन्त्रीहरू हेरफेर गर्ने उपयुक्त समय नभएको भन्दै यो निर्णयमा पुनर्विचार गर्न सुझाव दिएपछि झलनाथ खनाल र माधव कुमार नेपाल आक्रोशित भएका हुन्। गठबन्धनभित्र दबाव चुलिरहेको र पार्टीले गरेको निर्णय कार्यान्वयनमा प्रधानमन्त्री देउवा उदासीन देखिएसँगै नेपाल र खनाल अहिले एमाले सहितको नयाँ समीकरण बनाउनेतर्फ अग्रसर देखिएका छन्। यसको लागि एमाले र एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू पनि सक्रिय भएका छन्। गठबन्धनभित्र असन्तुष्ट र विवाद चुलिएको मौका छोपेर उनीहरू आगामी संघीय संसदको निर्वाचनलाई लक्षित गरेर नयाँ समीकरण बनाउनेतर्फ सक्रिय भएका हुन्। साथै नेकपा एमालेको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने तयारीमा ढिलाइ भएको छ। शेरबहादुर देउवाले संसद विघटन सहितका अनपेक्षित कदम चाल्न सक्ने भएका कारण प्रचण्डलाई प्रधानमन्त्री बनाउने तयारीमा ढिलाइ भएको हो। अमेरिकी उपविदेश मन्त्री उज्रा जियाको नेपाल भ्रमण र उनले तिब्बती शरणार्थीहरूसँगको भेटघाटलाई चीनले गम्भीर रूपमा लिएसँगै नेपालको राजनीति पनि तरङ्गित भएको हो। त्यसको प्रमाण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि संसदमा जियाको भ्रमणलाई लिएर गरेको टिप्पणी र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीको कार्यक्रममा केही दिन अघि काङ्ग्रेसलाई ठेगान लगाउने धम्की पनि हो। प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव लिएर एमालेका नेताद्वय ईश्वर पोखरेल र विष्णु पौडेल खुमलटार पुगेका थिए। चीन वर्तमान सरकारप्रति रुष्ट भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले बाध्य भएर तिब्बती धर्मगुरु दलाई लामाको नेपाल कार्यालय आफूले बन्द गरेको उदाहरण पेश गरेका थिए। यद्यपि अर्को छिमेकी भारत समेत देउबा सरकारप्रति सकारात्मक नभएको असारभित्र प्रचण्ड प्रधानमन्त्री हुन सक्ने प्रबल सम्भावना रहेको स्रोतले बताएको छ। भारतको मोदी सरकार पनि अमेरिका नेतृत्वको पश्चिमी लबीभन्दा रुस चीन लबीसँग नजिक देखिन्छ। नेपालमा पश्चिमा शक्तिको समर्थनमा बनेको अहिलेको सरकारको पक्षमा चीन र भारत नहुँदा देउबालाई कठिनाई भएको छ। अहिलेको सरकार संविधानको धारा 76(5) मा टेकेर बनेको आफू विरुद्ध अविश्वासको प्रस्ताव आएमा देउवाले संसद विघटन गरी निर्वाचनको मिति घोषणा गर्नेछन्। त्यसविरुद्ध अदालतमा मुद्दा पर्ने र त्यो प्रक्रिया लामो हुन सक्ने भएकाले राष्ट्रपति विद्यादेवी भण्डारीबाटै कठोर निर्णय गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने र देउवालाई हटाउने भित्री गृहकार्य भएको स्रोतले बताएको छ। एमाले र माओवादीका शीर्ष नेताहरू देउवाको अमेरिका भ्रमण अघि नै उनलाई पदबाट हटाउने प्रयासमा देखिएका छन्। तर त्यसका लागि राष्ट्रपतिले चाल्ने कदमलाई काङ्ग्रेसले असंवैधानिक भन्दै सडक प्रदर्शन गर्न सक्ने कुरादेखि पनि एमाले र माओवादी केन्द्र सशङ्कित देखिन्छन्। नयाँ सरकार बन्दा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी पनि सहभागी हुन सक्ने भएकाले देउवाले उनलाई बालुवाटार बोलाएर सरकारमा आउन र मन्त्रीहरूको नाम दिन समेत आग्रह गरिसकेका छन्। सोमबार हुने भनिएको नेकपा यसका मन्त्रीहरूको हेरफेर पनि सोही कारण प्रभावित भएको हुन सक्ने स्रोतको भनाइ छ। एमाले अध्यक्ष ओली प्रचण्डलाई प्रधानमन्त्री बनाउन लचक देखिए पनि माधव कुमार नेपाल नेतृत्वको पार्टीसँग भने सहकार्य गर्न सकारात्मक छैनन्। साथै नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नेपाली काङ्ग्रेसभित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउनका लागि मागहरू आइरहेको बताएका छन्। उनले पार्टीमा औपचारिक रूपमा भने मन्त्री परिषद हेरफेरको विषयमा छलफल नभएको बताएका छन्। पार्टीका तर्फबाट मन्त्री परिषदमा हेरफेरको निर्णय प्रधानमन्त्री तथा पार्टीको सभापतिको चाहनामा भर पर्ने कुरा उनको भनाइ छ। नेपाली काङ्ग्रेसको कुनै पनि बैठकमा यो विषयहरूको बारेमा कुनै छलफलहरू भएको छैन। यद्यपि पार्टीको केही नयाँ सांसदहरू जसले मन्त्री बनेर काम गर्ने अनुभव गर्न पाउनु भएको छैन। निर्वाचित भएर आउनुभएका केही नयाँ साथीहरूले यत्रो नेपाली काङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि पनि केही नयाँ साथीहरूले मौका पाएको भए पनि केही नयाँ कुराहरू सिक्ने मौका हुन्थ्यो। भविष्यका निम्ति आफूलाई नयाँ जिम्मेवारीलाई तयार गर्न सकिन्थ्यो भन्ने कुरा थुप्रै सांसदहरूको रहेको उनको भनाइ छ। खास गरी नयाँ सांसदहरूको मन्त्री बन्ने इच्छा भएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसमा एकल सरकार बने पनि एउटै अनुहारहरूले मन्त्री हुने, गठबन्धन सरकारमा पनि तिनी मन्त्री हुने हो भने त भोलि गएर निर्वाचन जित्दाखेरि पनि मन्त्रीको को हुने भन्ने बारेमा अहिले अनुमान लगाउन सकिने उनको भनाइ छ।